नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मोसा नेपाल टिभी भने मोसा नेपाल टिभीमा चाहिँ आज एउटा विशेष भिडियो तपाईहरुका लागि लिएर आएका छौँ। धेरैभन्दा धेरै युवाहरू आर्म फोर्समा भर्ती हुन चाहन्छन्। अहिले त भन्ने हो भने युवतीहरू पनि आर्म फोर्समा करियर बनाउन चाहन्छन्। यसका लागि के के कुरा आवश्यक पर्दछ त? धेरैभन्दा धेरै युवा युवतीहरू आर्म फोर्समा जानका लागि, करियर बनाउनका लागि भौतारिरहनु भएको छ। कतिपय अवस्थामा उहाँहरूले राम्रो मार्गदर्शन नपाएकै कारण ठुलो सङ्ख्यामा आर्म फोर्सका लागि ट्रेनिङ गर्छन्, तर एकदमै न्यून सङ्ख्यामा आर्म फोर्समा भर्ती हुने गर्दछन्। अब त्यसका लागि हामीले जो आर्म फोर्समा भर्ना हुन चाहन्छन् उनीहरूका लागि सही मार्गदर्शन दिनका लागि कस्ता व्यक्तिहरू आर्म फोर्समा करियर बनाउन सक्छन् र के के गर्नुपर्दछ आर्म फोर्समा भर्ना हुनका लागि र 2019को नियम अनुसार बृटिश आर्मीमा भर्ना हुन के के कुरा आवश्यक छ त, यसका लागि हामीले एकजना लामो समयदेखि बृटिश आर्मि लगायत आर्म फोर्समा भर्ना हुन चाहने व्यक्तिहरूका लागि ट्रेनिङ गराउँदै आउनुभएका एक ट्रेनरसँग हामीले विशेष कुराकानी गरेका छौँ। उहाँ के भन्नुहुन्छ, 2019 अनुसार बृटिश आर्मि लगायत आर्म फोर्समा करियर बनाउन के के कुरा आवश्यक पर्दछ, यस विषयमा रहेर उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ यो विषयमा। 2019 लेटेस्ट अपडेट अनुसार बृटिश आर्मीमा भर्ना हुनलाई के के चाहिन्छ त्यो स्पष्ट पारिदिनु हामीलाई।
ओके, नमस्ते, म Meghraj Rai, Pre British Gorkha Memories Fitness and Training सेन्टरको ट्रेनर। र यो 2019-20 इन्टेकको लागि चाहिँ अहिले धेरै नयाँ क्राइटेरिया राखेको छ। सो त्यसमा 2019-20को भर्ती हुनको लागि चाहिँ फर्स्ट अफ अल त जो भिड्दैछ उसको लागि सर्टिफिकेट राम्रो हुनुपऱ्यो अथवा उसको एसइई अथवा SLC third division, minimum third division हुनुपऱ्यो। सो एसइईमा हो भने एसइई दिएको कोही भाइहरू हुनुहुन्छ भने इङ्ग्लिसमा सी ग्रेड मिनिमम हुनुपर्छ र म्याथमा डी ग्रेड छ भने उसलाई सिङ्गापुरको लागि हाल्न सकिन्छ र एबिसी ग्रेड छ भने उसले युके या सिङ्गापुर कुनै पनि चुज गर्न सक्छ। र यो लेटेस्ट 2019-20 इन्टेकको लागि चाहिँ सिङ्गापुर पुलिसको लागि 120जना भर्ती हुँदैछ भने बृटिश आर्मीको लागि चाहिँ 320जना लिएर जाँदैछ। सो त्यसमा भर्ती हुनको लागि चाहिँ अहिले जम्मा 3 स्टेप हुन्छ। First registration program, second regional selection, third central selection। र फर्स्टमा पास हुनको लागि चाहिँ सिङ्गापुर पुलिसको लागि 8 चोटि ओभर आर्म्स ह्याभिङ तान्नुपर्छ भने युकेको लागि चाहिँ 6 टाइम मात्रै हान्नुपर्ने हुन्छ। सो डकुमेन्ट फर्स्टमा हाम्रो रेजिस्ट्रेसन प्रोग्राम भनेको डकुमेन्टहरू के के चाहिन्छ भने मम्मी बुवाको नागरिकता, आफ्नो नागरिकता, पासपोर्ट अनि एसईको सर्टिफिकेट अथवा एसएलसीको सर्टिफिकेट चाहिन्छ। सो त्यसमा अहिले नयाँ क्राइटेरिया के के हो भने अहिले नेपालको के भन्छ अहिलेको नयाँ संरचना अनुसार चाहिँ पहिलाको गाविस र अहिलेको गाउँपालिका फरक फरक भएको छ। सो त्यसको लागि गाउँपालिकाको वडा कार्यालय अथवा गाउँपालिका कार्यालय या नगरपालिका भएको छ भने नगरपालिकाको कार्यालयबाट सिफारिस लिनुपर्छ। सो त्यो सिफारिस लिइसकेपछि जिल्ला प्रशासन कार्यालय लगेर सर्टिफाई गरेर आउनुपर्छ, अनि मात्रै उसलाई रजिस्ट्रेसन प्रोग्राममा भर्ती लिइन्छ। र रजिस्ट्रेसन प्रोग्राममा जाँदाखेरि ओरिजिनल सबै डकुमेन्ट लिएर जाने। त्यसपछि हाम्रो रजिस्ट्रेसन प्रोग्राममा हाम्रो डकुमेन्ट चेक हुन्छ, त्यसपछि ह्याभिङ अनि हाइट, वेट अनि मिड थाई पुल हुन्छ। र जुन यो मिड थाई पुल यो साल नयाँ हो र मिड थाई पुल हामीले पुल गर्दाखेरि मिनिमम 76 केजी पुल गर्नुपर्छ, अनि मात्रै रजिस्ट्रेसन प्रोग्राममा रजिस्ट्रेसन फर्म भर्न पाउँछ। र ह्याभिङ अघि पनि भने मैले, ह्याभिङ 6 टाइम बृटिश आर्मि जान चाहनेको लागि हो भने, सिङ्गापुर जान चाहनेको लागि 8 टाइम्स प्रोपरली गर्नुपर्छ र जसले 6 टाइम तान्न सक्दैन ऊ रजिस्ट्रेसन प्रोग्राममा फर्म भर्न सक्दैन, ऊ फेल हुन्छ है। र उसलाई जसले 6 टाइम हान्न सक्छ बृटिश आर्मि जान चाहने भाइले, सो उसले सेकेन्ड सिलेक्सन अथवा रिजनल सिलेक्सनको लागि ऊ छनौट हुनेछ। त्यसमा जाँदाखेरि हाम्रो सेकेन्ड सिलेक्सन रजिस्ट्रेसन प्रोग्राम सकिसकेपछि रिजनल सिलेक्सनमा चाहिँ ह्याभिङ युके जानेको लागि ह्याभिङ छैन, उसको लागि mid thigh pull, repeated carry lift, jerkin carry, education, interview र मेडिकल हुनेछ। र यसमा जसले राम्रो गर्छ, जसको राम्रो पास हुन्छ, उसले सेन्ट्रल सिलेक्सनको लागि नाम निक्लिन सक्छ है। र हाम्रो सेकेन्ड सिलेक्सनमा भनेको 800 मिटर रनिङ पनि हुन्छ। यो 800 मिटर रनिङ चाहिँ 2 मिनट 40 सेकेन्डमा पार गर्नुपर्ने हुन्छ। जसले पार गर्न सक्दैन उसको लागि त्यही नै यो सिलेक्सन अन्त्य हुन्छ है। र अरू त्यसमा यो हाम्रो pre British Gorkha memories fitness सेन्टरले त्यहाँ जति पनि जे जे चिजहरू नयाँ छ, जे जे चिजहरू पुरानै छ, त्यो चिजलाई हामी यहाँ सबै ट्रेनिङ अथवा त्यहाँको बारे के के हुन्छ सिलेक्सनमा त्यो सबै हामीले सिकाइरहेको हुन्छौँ। र त्यसमा बृटिश आर्मि अथवा सिङ्गापुर भर्ती हुनको लागि कुनै पनि पैसा लाग्दैन, फ्री फेयर ट्रान्सप्यारेन्स भन्छ, त्यसमा कुनै पनि पैसा लाग्दैन। र त्यसमा कसैले पैसा लाग्छ अथवा यति लाग्छ उति लाग्छ भर्ती गराइदिन्छु भन्छ भने त्यसको लागि होसियार रहनुहोला। र त्यसमा हामीले सक्ने जो कोही पनि इच्छुक क्यान्डिडेट्स हुनुहुन्छ भने सिधा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँको बारे हामीसँग परामर्श लिन सक्नुहुनेछ। जेनदार अथवा गरिब अथवा उहाँहरूको स्तर हेरेर हामी त्यसमा उहाँहरूलाई ट्रेनिङमा हाल्छौँ र ट्रेनिङमा परामर्श दिन्छौँ। यदि ट्रेनिङमा बस्न उसलाई सक्दैन भने पनि हामी उसलाई फ्रीमा पनि हामी ट्रेनिङ गराउन सक्छौँ र उसको लागि थोरै हामी केही कुरा उहाँलाई जानकारी गराएर मात्रै हामी राख्छौँ र उहाँहरूको बारे केही सुझाव सल्लाह उहाँलाई दिन्छौँ र त्यो अनुसार उहाँहरूले गर्न सक्ने रहेछ भने हामी यहाँनिर राख्छौँ। र ट्रेनिङको लागि चाहिँ हामी उसको लागि मेन्टल्ली अथवा फिजिकल्ली अथवा मेडिकल्ली ठिक छ र डकुमेन्ट ठिक छ भने मात्रै हामी यहाँनिर ट्रेनिङमा राख्छौँ। जो कि हामी एकैचोटि राख्दैनौँ। हामी यहाँ ट्रेनिङमा राख्दाखेरि डकुमेन्ट चेक, उसको होल बडी चेक र मेडिकल चेक गरेपछि सबै ठिक रहेछ र उसको मेन्टल रूपमा ऊ ट्रेनिङ गर्न सक्छु भन्ने एउटा सोच छ र ऊ क्षमता राख्छ भने उसलाई हामी त्यसपछि मात्रै हामी ट्रेनिङमा राख्छौँ। यो मेडिकलको लागि चाहिँ हाम्रो आँखा, कान, दाँत ठिक हुनुपर्छ र भित्र निमोनिया कसैले भएको छ भने त्यसको लागि पनि भन्ने र नलुकाउने, भोलि गएर आफैलाई दुःख हुन्छ। दाँतमा चाहिँ बृटिश आर्मि जान चाहनेको लागि चारवटा फल्स लिइन्छ। फ्रन्टको बिग्रेको हुनु हुँदैन र ब्याक साइडको फल मात्रै लिइन्छ। क्राउन चारवटा लिएको अथवा एउटा फल नक्कली दाँत हालेको उसले पाउँछ भने सिङ्गापुरमा दुईवटा फललाई मात्रै पाउँछ, त्यो पनि फ्रन्ट साइडको होइन ब्याक साइडको मात्रै। र कान सुन्नु पर्यो। अब बृटिश आर्मि अथवा सिङ्गापुर पुलिसमा भर्ती जान चाहनेहरूले चाहिँ बिल्कुलै कान सुन्ने हुनैपर्छ। यदि कान सुन्दैन भने उसलाई भर्ती लिँदैन। र उसको लागि दाँत, कान र हात खुट्टाको औँला सिधा हुनुपर्यो र होल बडी सर्लक्क मिलेको हुनुपर्यो। जब उसको बढी हात खुट्टा बाङ्गो छ भने उसलाई लिँदैन। र उसको लागि इन्डिभिजुअल भित्र मेडिकलमा के के चाहिने, उसको प्रेसर, उसको आँखा भयो, कान, दाँत, यो चिजहरू सबै ठिक हुनुपर्छ अनि मात्रै मेडिकलमा पास हुन्छ। मैले यसरी ट्रेनिङ सेन्टरमा प्रशिक्षण गरेको चाहिँ अहिले लगभग 8 वर्ष क्रस भइसक्यो। मैले चाहिँ जो भिड्दै हुनुहुन्छ उहाँहरूको अभिभावकलाई बोलाएर पनि परामर्श दिने गर्छु। अब यसरी यो सिङ्गापुरको लागि अथवा बृटिश आर्मीको लागि यो यो चिज चाहिन्छ, यसरी भिड्न सकिन्छ, यो तरिकाले जाने हो, यस्तो हो भनेर मैले यहाँ सुझाव सल्लाह पनि दिन्छु। र यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ र तपाईँहरूको लागि ट्रेनिङ सेन्टरमा यहाँ बस्नै पर्छ अथवा यहाँ ट्रेनिङ गर्नै पर्छ भन्ने होइन, तपाईँहरूको लागि उचित सल्लाह र सुझावको लागि हामी कहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो सिधा सम्पर्कको लागि चाहिँ 98 40 38 53 58 यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू यो हाम्रो अफिस चाहिँ धुम्बराई, काठमाडौँ धुम्बराईमा छ। तपाईँहरू आएर सिधा सम्पर्क गरेर भेट्न सक्नुहुन्छ। र यस्तो केही अप्ठ्यारो पर्छ अथवा कसैले केही भन्छ र बजारमा धेरै हल्ला हुन्छ, हल्लाको पछि नलाग्नुहोस् र सिधा सम्पर्क गरेर आउनुहोस्। बृटिश आर्मि जान चाहनको लागि फ्री फेयर चान्स ब्यालेन्स भन्छ। सो त्यो अनुसार काम हुन्छ र त्यो अनुसार सुझाव सल्लाह दिएर यहाँबाट हामी ट्रेनिङ सिलेक्सनको लागि उचित ट्रेनिङ अथवा सुझाव सल्लाह अथवा एजुकेसनको बारे, मेडिकलको बारे, फिजिकलको बारे हामी उचित ट्रेनिङ दिएर हामी यहाँबाट पठाउने गर्छौँ। त्यसमा म यही भन्छु कि धेरै भाइ बहिनीहरू अहिले बृटिश आर्मि अथवा सिङ्गापुर पुलिसको लागि धेरैजना ट्रेनिङ गर्नुहुन्छ, तर नबुझिकन अगाडि ट्रेनिङमा जानुहुन्छ र बृटिश आर्मीले लिने सङ्ख्या भनेको चाहिँ थोरै हुन्छ। सिङ्गापुर पुलिस अथवा बृटिश आर्मीको लागि थोरै सङ्ख्यामा मात्र भर्ती हुन्छ र हामी ट्रेनिङ गर्ने धेरै हुन्छौँ र हामी नबुझिकन ट्रेनिङ गर्छौँ। हाम्रो फिजिकल्ली, मेन्टल्ली र एजुकेसनको हिसाबमा हामी नबुझिकन ट्रेनिङ गरेको हुन्छौँ। सो त्यसको लागि पछि भाइ बहिनीहरूले दुःख नहोस् भनेर यहाँ मैले उचित परामर्श र सल्लाह दिने गर्छु र त्यो अनुसार हेरेर मात्रै हामी फर्स्ट, सेकेन्ड, थर्डको लागि के के आवश्यक पर्छ त्यसको लागि उचित परामर्श दिएर र त्यसमा सक्ने र त्यो अनुसारको सर्टिफाइड छ भने मात्रै हामीले ट्रेनिङमा राख्छ। र त्यसमा बृटिश आर्मि जानुको लागि धेरै भाइ बहिनीहरू ट्रेनिङ सेन्टरमा बसेको हुन्छ। सो ट्रेनिङ सेन्टरमा बसिसकेपछि उसले सोचेको हुन्छ म भर्ती हुन्छु भनेर। त्यसपछि उसले जब ट्रेनिङ सेन्टर बस्यो र भर्ती हुने सपना बोकेर सिलेक्सनमा जान्छ। सो सिलेक्सनमा फेल हुने बित्तिकै सबै ऊ नर्भस हुने र उसको शिक्षा अथवा हरेक काम नै उसले लाद्छ र आफू नराम्रो कामतिर लाग्ने र आफूलाई नराम्रो सोच्ने, त्यो आफ्नो पढाइ पनि छोड्ने र हरेक कामबाट उसले हरेस खान थाल्छ। र त्यस्तो अवस्थामा नपुगोस् भन्नको लागि मैले यहाँबाट उचित सल्लाह सुझाव दिन्छु र त्यो अनुसारकै मैले सबैलाई सुरुको सिलेक्सनदेखि नै मैले उहाँलाई जानकारी दिन्छु र यदि सिलेक्सनमा जानको लागि योग्य छ भने मात्रै उहाँलाई मैले यहाँ ट्रेनिङ गर भनेर मैले सुझाव दिन्छु अथवा मैले यहाँ राख्छु। यहीँ बस्नुपर्छ भन्ने होइन, धेरै ट्रेनिङ सेन्टर छ। यदि तपाईँहरू ठिक हुनुहुन्छ भने जुन कुनै ट्रेनिङ सेन्टरमा बस्न सक्नुहुन्छ। सो त्यो अनुसार मैले सुझाव सल्लाह दिएको हुन्छु। तपाईँहरूलाई केही सुझाव सल्लाह छ भने भन्नुहोस् र त्यसको लागि मैले तपाईँहरूलाई केही परामर्श दिनुपर्छ भने मसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ।